बाँकेमा निर्माण भइरहेको सिक्टा सिचाई आयोजनाको काम विक्रम सम्वत 2062मा सुरु भएको हो। सुरु बजेट 12 अर्ब 80 करोड रहेको सिक्टाको संशोधित लागत 25 अरब 2 करोड पुगिसकेको छ। आयोजनाको गुरु योजना अनुसार सबै काम गर्न भने 52 अरब 79 करोड लाग्नेछ। 2079-80मा निर्माण सम्पन्न गर्ने गरी काम अघि बढाइएको भए पनि 2089-90मा बल्ल सक्ने यसको संशोधित मिति छ। समयमै आयोजना निर्माण नहुँदा एकातिर लागत बढिरहेको छ भने अर्कोतिर किसानहरू अझै आकाशे पानीकै भरमा खेती गर्न बाध्य छन्। सिक्टा सिचाई आयोजनाले हालसम्म करिब 16,000 हेक्टर जमिनमा सिँचाइका लागि पानी पुर्याएको छ। राज्यले राष्ट्रिय गौरवको आयोजनाको नाम मात्र घोषणा गरे पनि द्रुत गतिबाट कुनै पनि काम हुन नसकेपछि यसको निर्माणको समय लम्बिँदै गएको हो। अझ आयोजना प्रमुख तथा डीईहरूको पनि अनाहकमा हुने फेरबदलले पनि यसको निर्माणमा बाधा पुगेको सिँचाइ महासंघ बाँकेका अध्यक्ष शालिग्राम डाँगीको भनाइ छ।
सिक्टा सिचाई आयोजना लागू भयो आयो अनि मूल नहरहरू करिब करिब चाहिने 45 किलोमिटर अब पूर्वी नहर, पश्चिमा नहर, पूर्वी नहर 37-38 किलोमिटरसम्म सम्पन्न भएछ। अनि यो शाखा नहरहरू नभएर किसानहरूलाई किसानको खेत खेतमा पानी पुगाउन सकेको छैन। अनि प्रायः यो के छ भने आयोजना प्रमुखहरू बदलिराख्ने, कर्मचारीहरूलाई सरुवा गरिराख्ने, डी इन्जिनियरहरूलाई, त्यसले गर्दाखेरि पनि अलि बाधा पुगेको छ। अब हामीले धेरै वर्ष 19-20 वर्ष करिब भइसक्यो यो सिक्टा सिचाई आयोजना। हामी किसान आतुर छौँ, यो पानी अमृत सरहको छ हामी किसानको लागि। अब हामीले छिटोभन्दा छिटो शाखा प्रशाखा बनाएर किसानको खेत खेतमा पानी पुगाएर कृषिको चाहिनेलाई पनि हामीले आधुनिक तरिकाले खेती गर्ने अगाडि अब लाउनुपर्छ।
सबैजसो आयोजनामा समान प्रकृतिका समस्या दोहोरिनु र समस्या समाधानमा सरकारी संयन्त्र गम्भीर नदेखिँदा आयोजनाको म्याद थप गर्दै लम्ब्याउने काम मात्रै भइरहेको छ। यसले एकातर्फ आयोजनाका संरचना जीर्ण बनेका छन् भने अर्कोतर्फ लागत उच्च दरमा बढिरहेको छ। आयोजना सम्पन्न नहुँदा लागत बढ्ने र त्यसले दिने प्रतिफल कम हुने तथा आयोजनामा गरिएको लगानी बोझ बनिरहेको छ। विभिन्न समस्याका कारण आयोजनाको निर्माण समयमा हुन नसकेको आयोजना निर्देशक गोपाल शर्माको भनाइ छ। उहाँले राज्यले राष्ट्रिय गौरवको आयोजना भनेर सम्बोधन गरे पनि बजेट अभावले द्रुत गतिमा काम हुन नसकेको बताउनुभयो।
जस्तै राष्ट्रिय गौरवको आयोजना भनेर हामीले यसलाई चाहिँ परिभाषित गरे पनि यसलाई छुट्टै खालको जस्तो बजेटरी प्रोभिजनहरू र लिगल प्रोभिजनहरू चाहिँ समावेश छैन। र अर्को चाहिँ फिल्ड स्तरमा काम गर्दाखेरि अलिकति जग्गाका मुआब्जाका कुराहरू अलिकति समस्या छन्। यो कुराहरूलाई परियोजना लेभलबाट नभए चाहिँ अब राज्यकै लेभलबाट केही स्पेसल सम्बोधन भयो भने अगाडि बढ्न सकिने स्थिति रहन्छ। यदि बजेटको हामीलाई व्यवस्था भयो भने अबको 4 वर्षभित्र हामी चाहिँ यसलाई चाहिँ कम्प्लिटली समहाउ चाहिँ अब ओभरअल कम्प्लिट त नभनौँ, समहाउ चाहिँ किसानको खेतमा पानी पुर्याउन सक्ने अवस्थामा हामी रहन्छौँ।
बाँकेको 42,766 हेक्टर खेतीयोग्य भूमि सिँचाइ गर्ने उद्देश्य राखेको आयोजनाको पश्चिम मूल नहर निर्माण सम्पन्न भए पनि पूर्वी नहर 54 किलोमिटर मध्ये वन तथा मुआब्जाका कारण 39 किलोमिटर मात्र निर्माण सम्पन्न भएको छ। 9वटा शाखा नहरमा विभाजित पश्चिम मूल नहर 7वटा शाखा नहरको उपशाखा प्रशाखा निर्माणको अन्तिम चरणमा पुगे पनि 2वटा उपशाखा प्रशाखा निर्माण यसै वर्षदेखि बल्ल सुरु हुने भएको छ।